नेपालीहरूको महान पर्व विजयादशमी हैन, दशैं चाहिँ अब सुरु भइसकेको अवस्था छ। त्यसको लागि चाहिँ सुरक्षा व्यवस्था मिलाउनको लागि चाहिँ ट्राफिक व्यवस्थापन र अन्य सवारी आवागमन व्यवस्थापनको लागि चाहिँ हामीहरूले सुरक्षा योजना तयार पारेर चाहिँ कार्यान्वयनमा पनि ल्याइसकेका अवस्था छौँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला हामीले यातायात व्यवस्था विभाग, त्यस्तै गरी यातायात व्यवसायहरू र ट्राफिक प्रहरी, सिभिल प्रहरीहरू सबैको समन्वयमा चाहिँ छलफलहरू गरेर हामीले 14 स्थानमा चाहिँ नागरिक सहायता कक्षहरू स्थापना गरेका छौँ र त्यो 14 स्थानबाट चाहिँ हामीले नागरिकहरूलाई सेवा प्रवाह पनि गरिरहेकै अवस्थाहरू छ। विशेष गरी अब त्यस ठाउँमा चाहिँ कुनै पनि यात्रुहरूले चाहिँ अब कुनै गुनासाहरू गर्नुभयो भने तत्काल त्यहीँबाट चाहिँ सम्बोधन गर्ने हिसाबले हामीले त्यो व्यवस्था मिलाएको छौँ भने त्यस्तै गरी अब यात्रुहरूलाई चाहिँ सचेतना अभिवृद्धि गर्नको लागि या सूचना सम्प्रेषण गर्नको लागि पनि हामीले त्यो व्यवस्थाहरू मिलाएका छौँ र अन्य कुनै त्यस्ता किसिमका चाहिँ घटनाहरू घटे या कुनै त्यस्ता अरू थप सूचनाहरू भए भने पनि हामीले त्यसलाई चाहिँ तीबाट सहजीकरण गर्नको लागि एउटा त्यो व्यवस्था मिलाएका छौँ। नियमित सवारी साधन चेकिङ गर्नको लागि चाहिँ यही राजधानी भनौँ न उपत्यकामा चाहिँ दुई समूहमा चाहिँ विभाजन गरेर चाहिँ ट्राफिक प्रहरीहरू परिचालन गरेका छौँ। समूह क अन्तर्गत चाहिँ 23वटा युनिटहरू परिचालन हुन्छन् भने समूह ख अन्तर्गत चाहिँ 24वटा युनिटलाई परिचालन गर्ने गरी चाहिँ व्यवस्था मिलाएका छौँ। त्यसमा अब हाम्रो सबैभन्दा पहिलो उद्देश्य भनेको चाहिँ यो जुन चाडबाडको समयमा कुनै पनि किसिमका घटनाहरू नघटोस्, यात्रुहरूले चाहिँ यात्रा गर्दाको क्रममा चाहिँ कुनै पनि किसिमका चाहिँ अप्ठ्यारो महसुसहरू गर्नु नपरोस् र उहाँहरूलाई चाहिँ सुरक्षित र सुरक्षा सुनिश्चितता कसरी प्रदान गर्न सकिन्छ भन्ने नै हाम्रो एउटा उद्देश्य हो। त्यस कारणले गर्दा हाम्रो जो प्रहरी, ट्राफिक प्रहरीहरू परिचालन गरेका छौँ हामीहरूले, उहाँहरूले चाहिँ अहिले चाहिँ दण्ड गर्ने, जरिवाना गर्ने भन्दा पनि सचेतना अभिवृद्धि गर्ने र उहाँहरूले चाहिँ कुनै ठाउँमा चाहिँ गलत गर्नुभएको छ भने सच्याउनको लागि चाहिँ उहाँहरूलाई चाहिँ सुधार्ने हिसाबले चाहिँ हामीले चाहिँ पहल गर्ने त्यसरी गरेका छौँ भने जस्तै गरी अब रात्रिकालीन समयमा पनि यो मादक पदार्थ सेवन गर्ने चाहिँ अलिकति परिपाटी अब हाम्रो एउटा परम्परागत हिसाबले पनि एउटा नर्मल टाइममा भन्दा चाडपर्वमा चाहिँ अलिक बढी मादक पदार्थ सेवन गर्ने गरेको पाइएको विगतका कुराहरूलाई हेरेर पनि हामीहरूले चाहिँ अहिले समूह 5वटा समूह विभाजन गरेर चाहिँ रात्रिकालीन चेकिङ तथा अनुगमनको क्रियाकलापलाई चाहिँ अगाडि बढाएका छौँ। त्यसमा चाहिँ अब 5 समूह बनाएका छौँ। समूह कमा चाहिँ 14वटा, त्यस्तै गरी समूह खमा पनि 14 युनिट परिचालन हुन्छ भने समूह गमा 15, समूह घमा 14 र समूह ङमा पनि 12वटा युनिट चाहिँ परिचालन हुने गरी हामीले चाहिँ त्यो व्यवस्थाहरू मिलाएका छौँ। त्यो पनि अनुगमनको लागि हो। त्यस्तो किसिमको चाहिँ दुःखद घटनाहरू नघटोस् भन्नको लागि हामीले त्यो गरेका छौँ। र त्यस्तै गरी अलिकति अब अहिले यो चाडपर्वको समयमा चाहिँ लामो दूरीका सवारी साधनहरू पनि विशेष मात्रामा चलिरहेको हुनाले हामीले चाहिँ एउटा विशेष अनुगमनको लागि भनेर चाहिँ परिचालन गरेका छौँ। त्यसमा चाहिँ हामीले पहिला पनि समन्वय गरेर चाहिँ कानुनमै व्यवस्था भएका कुराहरू छ। 250 किलोमिटरभन्दा बढीको दूरीमा चाहिँ कम्तीमा पनि दुईवटा चालक अनिवार्य हुनुपर्छ भन्ने त्यो एउटा कानुनी व्यवस्था छ। त्यसको चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ भनेर त्यो समूह छलफलमा पनि त्यो कुराहरू हामीले राखेका थियौँ र त्यसमा चाहिँ त्यो कार्यान्वयन भएको छ छैन भन्ने हिसाबले हामीले त्यो ट्राफिक कम्युनिकेसन एप मार्फत पनि दुईवटा चालकहरूको त्यो हामीले अनुगमन गर्छौँ। क्षमताभन्दा बढी यात्रुहरू राखेको नराखेको त्यो कुराहरू पनि हेर्छौँ र भाडा जुन तोकिएको भाडाभन्दा बढी भाडा लिएको छ भने त्यसलाई पनि अब हामीले चाहिँ अनुगमन गरेर चाहिँ एउटा चाहिँ दायरामा ल्याउने कामहरू पनि हामीले गर्ने व्यवस्था गरेका छौँ। र हाम्रो समग्र हिसाबमा हेर्दा चाहिँ रेगुलर ट्राफिक, रेगुलर जुन नियमित रूपमा हामीले गर्ने ट्राफिकको भन्दा अलिकति अब सङ्ख्याको हिसाबमा अलिकति थपिएर त्यस्तै गरी चाहिँ हामीले चाहिँ स्थानहरूमा पनि अलिक थप गरेर चाहिँ यो सवारी आवागमन एउटा सुरक्षाको प्रत्याभूति दिलाउन चाहिँ हामीहरूले प्रयास गरिरहेका छौँ। रेगुलर हामीले जुन मोनिटरिङ गर्ने भन्दा पनि ठाउँहरूमा चाहिँ हाम्रो रेगुलर भइ नै हाल्छ। त्यस्तै गरी अलिकति बस पार्क एरियाहरूमा, त्यस्तै गरी अब विभिन्न नाकाहरूमा जहाँ चाहिँ यात्रुहरूको चाहिँ मुभमेन्ट बढी हुन्छ त्यो ठाउँमा, मार्केटहरू जुन सुपर मार्केटहरू, सपिङ मलहरूमा पनि सवारीहरूको चाहिँ सवारी साधन बढी जाने, यात्रुहरूको चहलपहल बढी हुने हुनाले त्यहाँ चाहिँ हामीले त्यस्तो ठाउँहरूमा चाहिँ सिभिल प्रहरी हामी संयुक्त रूपमा चाहिँ परिचालन भएर चाहिँ एउटा चाहिँ सुरक्षा व्यवस्थाको लागि चाहिँ प्रत्याभूति दिलाएको छौँ। सिभिल प्रहरीले चाहिँ आफ्नो साइडबाट काम गर्नुहुन्छ भने ट्राफिक प्रहरीले आफ्नो साइडबाट काम गर्नुहुन्छ। हामीले चाहिँ सबै ठाउँमा चाहिँ कम्बाइन्ड हिसाबले चाहिँ अलिकति नागरिकलाई पनि सुरक्षा प्रत्याभूति होस्, हामीलाई पनि अलिकति स्ट्रेन्थ होस् भन्ने हिसाबले हामीले त्यसरी काम गरेका छौँ। जुन आन्दोलन पश्चात अब केही चुनौतीहरू त हामीलाई थपेका छन् होइन, त्यो चुनौतीको बावजुद पनि अब हामीले चाहिँ जुन एउटा नागरिकहरूलाई चाहिँ सेवा गर्नुपर्ने, हामीले चाहिँ यो अप्ठ्यारोमा चाहिँ नागरिकहरूलाई जुन हामीले चाहिँ अझ उच्च मनोबलका साथ सेवा प्रवाह गर्नुपर्ने भन्ने चाहिँ हाम्रो चाहिँ भावनाहरू बढेर गएको छ। त्यसले गर्दाखेरि पनि अब हामीले चाहिँ हिजोका दिनमा चाहिँ जुन जुन ठाउँबाट हामीले सेवा प्रवाह गरेका छौँ त्यो ठाउँमा चाहिँ हाम्रा सबै प्रहरीहरू पुगिसकेका अवस्थाहरू छ भने त्यस ठाउँबाट चाहिँ हामीले सेवा प्रवाह पनि गरेका छौँ। हाम्रो प्रहरीहरू चाहिँ कुनै पनि हिसाबले त्यो मनोबल डाउन गरेर बसेका छैनन्, उच्च मनोबलका साथ हामीले काम गरेका छौँ। जुन यो अहिले आन्दोलन पश्चात पनि नागरिकहरूले चाहिँ जुन प्रहरीहरूलाई विशेष गरी ट्राफिक प्रहरीलाई चाहिँ जुन किसिमको सहयोग प्रदान गर्नुभएको छ, त्यहाँ चाहिँ अब कार्यालय व्यवस्थापनदेखि लिएर चाहिँ एउटा चाहिँ काम गर्ने कर्मचारीको मनोबलको हिसाबले जुन किसिमको काम उहाँहरूले गर्नुभएको छ, त्यसले गर्दाखेरि पनि त्यसलाई अझ हामीलाई चाहिँ नागरिकप्रतिको चाहिँ सेवाभाव चाहिँ अझ बढेर गएको छ। त्यो हिसाबले पनि हामी नागरिकसँग चाहिँ समन्वय गरेर नागरिकहरूसँग चाहिँ मिलेर हामी चाहिँ सुरक्षा प्रदान गर्नको लागि तयार पनि छौँ। हामी उच्च मनोबलका साथ फिल्डमा खटेका छौँ। हाम्रो मनोबल कहीँ पनि घटेको छैन, कहीँ पनि गिरेको छैन। हाम्रो प्रहरी कर्मचारीहरूले मोरल डाउन भएर चाहिँ कहीँ पनि बसेको अवस्था छैन। उच्च मनोबलका साथ सेवा चाहिँ गरिरहनु भएको छ। अहिले हामीले सादा पोसाकमा काम त्यसरी चाहिँ युनिफर्म विहीन भएर काम गर्नु परेको अवस्था छैन। सबै ठाउँमा चाहिँ हामीले युनिफर्म पुर्याइसकेको अवस्था छ। सबैले चाहिँ पाउनुपर्ने युनिफर्मका सामानहरू पाइसक्नु भएको छ। अब हामी युनिफर्ममै सेवा प्रवाह गर्छौँ। सधैँभरि हामीले त्यो विगतकै कुराहरूलाई मात्र हेरेर हुँदैन। हामीले अघि पनि मैले भने हाम्रो उच्च मनोबलका साथ हामी समाजमा उपस्थित भएका छौँ, हामी समाजमा खटेका छौँ, नागरिकको सेवामा खटेका छौँ। अब नागरिकसँग हामी सहकार्य गरेर नागरिकलाई सुरक्षा प्रत्याभूति हामीले दिलाउँछौँ। त्यो हुनाले पनि अब हामी कमजोर भएका छैनौँ। हामीमा चाहिँ जुन किसिमको चाहिँ एउटा आँट छ, हाम्रो जुन किसिमको साहस छ, त्यो हाम्रो कहिले पनि कमजोर भएको छैन। नागरिकहरूलाई पनि म ढुक्क भएर बस्नको लागि अनुरोध गर्छु र त्यस्ता किसिमका कुनै पनि किसिमका चाहिँ आपराधिक क्रियाकलापहरू समाजमा हुन लाग्यो भने, त्यस्ता कुनै हुन आँटेको या गतिविधि त्यस्तो सूचनाहरू पाइयो भने नजिकको ट्राफिक प्रहरी होस् या प्रहरी होस्, 100 100मा फोन गर्ने या 103मा फोन गरेर त्यस्ता किसिमका चाहिँ सूचनाहरू जानकारी दिनु हुनको लागि पनि म अनुरोध गर्छु। र विशेष गरी अहिले जुन ठाउँमा चाहिँ लामो दूरीमा चाहिँ यात्रा गर्ने यात्रु महानुभावहरू या चाहिँ अब यातायात व्यवसायीहरू या सवारी चालकहरूले पनि आफ्नो आफ्नो यात्रा सुरु हुनुभन्दा अगाडि चाहिँ सडकको अवस्था कस्तो छ त्यसलाई पनि बुझेर यात्रा सुचारू गर्न म अनुरोध गर्छु भने सवारी साधन चलाउने चालकले चाहिँ त्यो ओभरलोड राखेर चाहिँ सवारी साधन चलाउने, छतमा यात्रु राखेर चलाउने त्यो काम चाहिँ नगरिदिन हुन पनि अनुरोध गर्छु। र अहिले राजमार्गहरूमा चाहिँ यो पहिरोको कारणले गर्दाखेरि पनि विभिन्न किसिमको चाहिँ अब सवारी साधन चाहिँ अलिकति जुन दूरीमा जुन स्पिडमा जानुपर्ने त्यो जान नसकिरहेको अवस्था छ, केही जामको अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि पनि लेन अनुशासन कायम गरेर ट्राफिक नियमको पूर्ण रूपमा चाहिँ पालना गरेर मात्र सवारी साधन चलाइदिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। र हामीले कुनै पनि ठाउँमा चाहिँ असुरक्षित हुनुपर्ने या असुरक्षित महसुस गर्नुपर्ने छैन। उहाँहरूलाई सुरक्षा दिनको लागि, नागरिकहरूलाई सुरक्षा दिनको लागि चाहिँ हामी प्रहरीहरू हरदम तयार छौँ। हामीलाई सूचना मात्र जरुरी पर्छ। नागरिकहरूले हामीलाई सूचना दिनुभयो भने त्यो सूचना अनुसारको चाहिँ स्ट्राटेजी बनाएर हामीहरू एउटा नागरिकको घरमा आँगनमा हामी चाहिँ चाँडोभन्दा चाँडो आउने चाहिँ हामी प्रयास गर्छौँ। हाम्रा विभिन्न कार्यालयहरूमा चाहिँ क्षति भयो, कुनै पूर्ण रूपमा क्षति भयो, कुनै कुनै सामान्य क्षति भएका छन्। तैपनि अब हामीले चाहिँ विभिन्न त्यसलाई चाहिँ व्यवस्थापन गरेर हामीले कार्यालयबाट चाहिँ सेवा सुचारू गरिसकेका अवस्था छ। यहीँ पनि हामीले चाहिँ अब यहीँबाट विभिन्न ठाउँबाट भनौँ न, यहीँ पनि हामीले पाल टाँगेर होस् कि एउटा टेन्टभित्र बसेर होस् या चाहिँ अब खुला ग्राउन्डमा बसेर पनि हामीले चाहिँ सेवा प्रवाह गरेका छौँ भने हाम्रो मातहतका युनिटहरूले पनि त्यही हिसाबले चाहिँ सेवा प्रवाह गर्नुभएको छ। विगतको दिनमा चाहिँ जुन जुन ठाउँबाट सेवा प्रवाह भएको थियो हाम्रो त्यो सबै ठाउँमा अहिले पनि सुचारू भएको छ। अब हामीले पुर्याउनु पर्ने सामानहरू जुन लजिस्टिकका कुराहरू बिस्तारै त्यसलाई चाहिँ सपोर्ट पनि भइरहेछ, हामीले प्रोभाइड गर्नुपर्ने कुराहरू गरी पनि रहेछौँ। त्यस्तै गरी अब हाम्रा चाहिँ जुन अब ट्राफिकको चेकिङमा चाहिँ प्रयोग गरिने चाहिँ केही साधनहरू पनि हामीले व्यवस्थापन गरेका छौँ। त्यसले गर्दा अब हामीले चाहिँ मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने, लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउनेलाई पनि अनुगमन गर्ने, निगरानी गर्नको लागि पनि थालिसकेका छौँ। त्यो चाहिँ हामीले चाहिँ अब प्रविधिबाट पनि निगरानी गरिराखेका हुन्छौँ, प्रविधिबाट पनि अनुगमन गरिराखेका छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ जुन हिजोको दिनमा जसरी सेवा प्रवाह गरेका थियौँ, अझ पनि अबका दिनमा भनौँ न अहिले चाहिँ हामी अझ त्योभन्दा पनि राम्रो सेवा चाहिँ नागरिकहरूलाई प्रदान गर्न फुल्ली तयार पनि भइसकेको अवस्थाहरू छ।